कोही छैनन्, कोही कहाँ कोही कहाँ घाँस काटेर आउँदाखेरि घर खाना बनाएर राखे कस्तो हुन्थ्यो?
ल।
बुद्धि कहाँ छ र?
ल यो चुरा पोते सिन्दुर ल्याएको छु, ल झमक्क लाएर व्रत बस।
किन त मोर भनेर व्रत बस्ने, भाग्ने भगवान्लाई मरिजा भनेर?
म मर्नै पर्छ व्रत के अरे व्रत बस्नुलाई।
के को लागि व्रत बस्ने त? यत्रा वर्षभरि वास्ता नगर्ने, यो तिज लासी तेरो खप्पर ल्याएर दिएर म व्रत बस्छु जस्तो मानेकास्?
यो फुरुक्क ल्याए छिटो।
यतिले तिज जान्छ? दुनियाँ कुरा नगर है, मेरो यहाँ प्रेसर हाई नगर, मारेर घाँटी निचेर फ्याँकेर एकातिर सेतो लाएर बसौँला म त।
तिमी आफू मात्रै प्रेसर हाई होइन, प्रेसर हाई त जसको पनि हुन्छ।
गतिलो बुझ्ने बेहोरा हुन पर्यो नि त। कुनै दिन मलाई माया गरेछौ? जाँड खाएर आएर तिमीले दिनरात मलाई कुट्ने अनि म तिम्रो लागि व्रत बस्दिन पर्ने? तिम्रो आयु त्यस्तो बढाउन मन छ भने त जाँड नधोकी थेचिए भो त, मरे भो त।
म जान खाए पनि, रक्सी खाए पनि, गाँजा धतुरा खाए पनि तेरो सम्पत्ति खाएको छैन, तेरो बाउ आमा सम्पत्ति खाएको छैन, मेरो आफ्नै सम्पत्ति खाएको छु।
हो तेरो सम्पत्ति खाएछ भने त तेरै सम्पत्तिलाई व्रत बस भन्न जा, किन आएर मलाई व्रत बस भन्छस् त नि? म किन व्रत बस्ने? तर शर्म लाउँदैन अलिकति? शर्म नभएको जोगी जस्तो, यसलाई काल नआएको फु गरेर शङ्ख बजाएर फुकेको लको यी कानले सुन्न पाए नि कति राम्रो हुन्थ्यो होला।
जिउनामा लानु सक्छ त, जिउन लैजान सँग बजाउँदै।
जाँड खाएर जान्छस् त आफै गएर, जाँड खाएको बेला गएर घाटा गएर तेर्सिन म ल्याएर आगो लगाइदिउँला, जोस दिउँला अगुल्टो।
कहिले लक्षणको कुरा गर्दिनँ,
लक्षणको कुरा गर्ने बेहोरा छ जड्याएको? जाँड
खान्छु नि, आजै पनि खान्छु म, आजै पनि खाएर हिँड्छु म।
हिँड्न हिँड, जाँड खा, मेरो नि मतलब नगर, मलाई तेरो मतलब नि छैन। आफ्नो सुर गर्ने, किन मेरो मतलब गर्ने?
तिम्रो त यस्तो ठुटन्डा किन मतलब गर्नु, मैले गर्दै गर्दिनँ।
नगर्ने त किन गर्छस् त?
एक दिन मिलेर बस्यो होइन, एक दिन मिलेर बस्यो होइन, जहिले
कसरी चाहिँ मिल्ने क्या? एक रुपियाँ कहीँबाट कमाएर ल्याउने होइन। एउटा सिन्दुर किन्ने पैसा नि मैले सासूसँग माग्न पर्ने, एउटा पोते किन्ने पैसा नि मैले सासूसँग माग्न पर्ने, भएन भनेर महिनावारी हुँदाखेरि एउटा प्याड चाहिएसम्म ल सासू ल्याइदेऊ भन्नु पर्ने होइन भने मैले ती थोत्रा साडी कहाँ छन् भनेर चेपेर प्रयोग गर्न पर्ने। म त के को लागि होस् ल भन् त? होइन, एउटा लोग्ने भएपछि त आफ्नो कर्तव्य त निभाउन पर्यो नि त। म काममा जाँदा नि दुनियाँ शङ्का गर्ने, कोसँग लाइछेस् रे, के गरिछस् रे, कसको सिन्दुर के अरे कोसँग लाग्नलाई उहाँ चाहिँ गएको रे, कम्ता भन्छस् तैँले मलाई? भ्याइस् रे, उहाँ रात काटेर आइस् रे, होटेलमा गएर आएकी हो, यो के काममा गएर आएकी हो रे, होटेलमा गएर पैसा लिएर आएकी हो रे, कम्ता भन्छस् तैँले मलाई? कि मलाई काम गर्न दे कि काम गरेर ल्याएर मलाई पैसा दे के? म पनि त मान्छे हो, मेरो पनि त इच्छा छ, मलाई पनि त लाउन मन लाग्छ, खान मन लाग्छ, घुम्न मन लाग्छ। यी वर्ष दिनको तिज आयो माइत जान मन लाग्छ, एक सरो राम्रो कपडा भएको भए त्यही लाएर माइत जान्थे। यी कान नाक ठुटै बुच्चै छ, एउटा सुन पानी खाने छ, म सुन छैन। ए फलानाकी छोरी तिजमा आएकी ठुटै बुच्चै आइछ, मेरो बाबा मलाई पनि त समाजले त्यस्तै भन्छन्, हाल्दैन त, गर्दैन त।
गर्ने समय क्षमता मैले गरिरहेको छु। अब यहाँदेखि के चाहियो?
होइन क्षमता के हो? यही एउटा गुठामा 4 वर्ष काट्नु यही हो तिम्रो क्षमता?
जहिले पनि एउटा कुर्ता, जहिले पनि एउटा कुर्ता, अरू छैन लुगाहरू।
कहाँ छ अरू? कुन छ? जाउ त देखाउ, कुन किन्दैछौ तिमीले? दुनियाँको निवेकी गर्न जाँदाखेरि लिएर आएका जडहरू यिनी पनि फेरि
जहिले पनि न्यु खोज्छ त्यो एउटा कुर्ता बाहेक अरू कुरा छैन।
भयो कि? मलाई त तिमीसँग मनै मरेर आएछ, मसँग कुरा गर्न पर्दैन के। तिमी आफ्नो सुर गर, तिमी जे गर्न मन लाग्यो गर, म नबोली बसेको मान्छेसँग बोल्न नआऊ के। तिमीहरूको घर त बुहारी, तिमीलाई स्वास्नी चाहिएको होइन गोठालो चाहिएको रहेछ, पाएकै छौ त।
कसले के यार कुरा लगाइदिएर यहाँ झगडा गर्नु बसेको क्या?
कसले कुरा लाउन पर्छ? कसैले कुरा लाउन पर्छ? तिम्रो बानी हेरेर थाहा हुन्न?
के खाने बाहिर बाहिर हिँड्छ, अरूले उचाल्नु पनि सक्छ।
त्यही त बाहिर बाहिर हिँड्छु, तिमी बस्छौ नि घरभित्र थपक्क त। बिहान बिहानै मुखबाट वास्स जाँडको गन्ध आएको जड्या, कति चाहिँ जाँड धोक्न सकेको?
खान्छ नि, मेरो सम्पत्ति खान्छु,
खाऊ नि त तिम्रो सम्पत्ति, जाऊ मसँग नबोल, सिद्धियो त।
कसैको सम्पत्ति खाएको पनि छैन, चोरेर खाएको पनि छैन।
चोरेरै खाए बराबर हो।
जहिले पनि आउँछु त्यो पिरीमा बसिरहेको छ, जहिले आउँछ पिरीमा बसिरहेको छ।
कहाँ जाऊँ त म? के बारतलीमा गएर बसौँ?
गोठ धन्दा के गर्ने होइन, घर धन्दा के गर्ने होइन।
त्यही त तिमीले गरेछौ नि। अहिले एक भारी घाँस तिमीले लिएर आएको हो, म त घुम्न गएर आएको।
मैले देख्दा जहिले पनि यहाँ बसिरहेको छ।
त्यही त बसिरहेको छु म त, केही गर्दिनँ, सबै तिम्रो आमाले तिमीले गरेछौ त, मैले त कहाँ गर्छु त?
मेरो आमा भएन भने त बस्तीबाट भोको भोकै मर्छ, भोक भोकै भोक भोकै मर्छ।
त्यही त मर्छ।
तिमीले तिम्रै आमाले पालिखन् भइगयो नि त। म त्यसो भए माइत जान्छु नि त, ल्याउ त गाडी भाडा। किन मलाई तिजमा यहाँ रोकेर राख्छौ त नि? म माइत जान्छु, ल्याउ गाडी भाडा।
तिमीले बाठी टाठी तिमीसँग होला नि पैसा नि, जान
मलाई काम गर्न दिएछौ र? मैले कहाँबाट कमाएर ल्याएको छु र मसँग पैसा छ? म त घाँस काट्दा, तिमीहरूको खाललाई भात पकाएर खुवाउँदा, यही घर सरसफाइ गर्दा, त्यही आफ्नै खेत गोड्दा, आफ्नै मकै छर्दा, आफ्नै मकै बाँध्दा, मलाई त यहाँबाट कहीँ निस्किने फुर्सदै छैन त। मैले कहाँबाट ल्याएको छु पैसा? कहाँ छ मसँग पैसा?
जसरी जसरी जाने जा, ऊ हिँडेर गए पनि पुग्छ,
तिमी जाऊ न हिँडेर।
म किन जाने?
एउटा यत्रो वर्ष दिनमा माइत आउँदाखेरि मलाई चाहिँ मेरो बाआमालाई अलिकति केही खानेकुरा लैदिउँ भन्ने लाग्दैन?
जे जे लानु मन छ लैजा, मलाई सुनाउनु पर्छ यस्तोमा?
पैसा भए त लग्ने हो त, पैसा नभएरै सुनाएको हो कि?
यसो भिख माग्नु जान देला नि कसै कसैले,
तँ जा न भिख माग्न, तेरो भिखारीको खलक त गयो भो त, किन म जाने भिख माग्न?
भिखारी खला नभन गर्नु।
माग्ने चोर जस्तो छ, एक नम्बरको
म दुनियाँभरिमा चोरेर हिँड्ने मान्छे म,
चोरै होस् त। तेरो आमा चोर, तँ चोर। गाउँलेको एउटा बाहिर राखेको फुटेको बाटा देख्न नहुने, बाल्टी देख्न नहुने, झ्याप्प लग्ने।
हुने हुने कुरा नगर है भन्दैछु।
आयो स्कुलबाट, आफूसँगै बिहे गरेका मान्छे ऊ नानी बोकेर हिँड्छ।
राख ल, आफूले बोकेन नानी,
किन बतासे पाम्ने?
कसैको नानी यसो ल न हजुर यो दुईजनालाई यसो मलाई पनि राख्नु खेलाउनु दिनु न, म दिइहाल्छु भनेर लिएन।
त हली आफूले बोक्न पाउन सक्ने होइन के अरे, उही पाल्ने क्षमता भए पो पाउने त। हलीले यो एउटा काल नआउने, यो मरे हुन्थ्यो नि, यो
के गरे, किन कराएको बाबु?
ओ दुनियाँ भए चाहिँ सरापै बसेछ, म मर्नु अरे,
मरे हुन्थ्यो।
ए मर्न पर्यो मेरो छोरा अब तँलाई।
म मरेँ भने अनि मजाले बसेर खाने अरे, सेतो कात्रो लाएर बस्छु खान्छु भन्छ।
त्यो अलक्षिनै त के किन नभन्ने, यसको त थुतु नै त्यस्तै हो, मान्छे
त्यस्तै हो त, तिम्रो थुतु
चुराहरू चुरा सिन्दुर ल्याइदिएको लु लाएर व्रत बस्छ भनेर दिएको, उल्टै झट्टे हान्छ मलाई।
अलक्षिनै। अनि ल्याइदिए रहेछ त, लाउनै दिएन खानै दिएन तेरो छोराले, केही दिँदैन भने ल्याइदिए रहेछ त।
त्यही त।
ला नि त ला।
तिम्रो खप्पर तिमी लाउ न,
ए मैले लाउने, मैले त लगाइराखेको छु त। यी
तिमी त्यस्तो सुन लाएर हिँड्ने, म चाहिँ यो दुनियाँ भट्टीको साउनीको जडौली मैले त्यो चुराएर पोते लाएर बस्छु? के सोचेछौ मलाई?
हामी चोर अरे क्या आमा, आमा चोर छोरा चोर भनेर भन्छ, चोर र सन्तान भनिसकेछ।
त चुप लाएर बस्छस् अनि त्यहाँबाट भनिहाल्छ नि, भनिहाल्छ नि।
किन अब गोरु पिटाइ त पिटिसकेछ त, अझै पिट्न पर्यो? तिम्रो मन भर्रे छैन त्यत्रो पिटेर नि मलाई अझै पिटाउन मन लाग्यो?
भरिया छैन मेरो त। तँलाई त यसपालि तिजमा त तँलाई नै मारिदिउँ जस्तो लागिरहेको म।
तिम्रो छोरो चाहिँ मरोस् बरु,
मेरो छोरालाई मरोस् भन्छस्?
यहाँ मलाई हात हाल्ने होइन है,
यहाँ व्रत बस्ने भनेर ल्याइदिएको यस्तो चुरा पोते लास्टमा व्रत बस्ने किन बस्ने? मेरो छोराको आयु बढाउनलाई व्रत बस्छस् कि बस्दिनस् ल?
जबरजस्तीको व्रत हुन्छ?
यस्तोले व्रत बस्नु पर्दैन क्या,
बिहे गर्ने बेला त आइस त मेरो छोरासित।
तँ त मरिजा भनेर व्रत बस्छु म त।
कसलाई मोर क्या? तँ चाहिँ मोर, तँ चाहिँ मोर, तँ चाहिँ मोर क्या?
नछौ है मलाई, छोड
जहिले पनि कल झगडा, जहिले पनि कल झगडा,
तँलाई चाहिँ मारिदिन्छु मैले। मेरो छोरालाई गाली गर्दा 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 यो छोरा मर्न लागिसक्यो, तेरो सराप लागेर क्या यस्तो भएको।
लाउने कपडै छैन अरे, तिजमा जाने माइती जाने लाउने कपडा छैन, सुन जाने के पनि छैन, त्यो बुच्चे जानु भनेर भन्छ।
न।
अब ल्याउनु पर्थ्यो नि त माइतीबाट दाइजो, अनि यति धेरै लाउन पाइन्थ्यो त, केही ल्याएको थिएन क्या रे? अनि के लाउनु?
यो घर घडेरी चाहिँ सबै तिम्रै बाउको सम्पत्ति होला के रे? अब मैले त केही देखेँ
मेरो त हो त, मेरो त हो त, तेरो हो त त्यसो भए? तेरो बाउको हो त? नबोल धेरै, मुख मुखै नला। चिनेछस् मलाई?
कसले चिने छैन र चोथाले चोर्ने भनेर जम्मा चिने।
को चोरी, को चोरी? के चोरी तेरो? मैले के चोरी, के चोरी मैले? के चोरी,
भयो कि आमा, यसको ठुटो नै यस्तै हो। यो
के चोरी मैले?
मान्छे त्यत्तिकै चोर दोष लगाउनु हुन्न के, चोर दोष लगायो भने नबोल्यो भने आगो बोल्छ भन्ने थाहा छैन।
अनुहार मात्रै अलिअलि राम्रो, बिहा त कामै नलाग्ने छ क्या। मैले यसलाई बिहा नगर भन्दाखेरि मानिनस् त पनि, राम्ररी छ भनेको थिइस् त।
मुखै भएन, मुखै चोठा मुख।
राम्ररी। यसकै कारणले गर्दाखेरि हो मेरो छोराको त जिन्दगी नै बर्बाद हुने भयो, बर्बाद हुने भयो। यहाँ कुर्चीमा बसेँ कि सासू आएपछि त बस्नुहोस् भनेर छोड्देला नि त, कुर्चीमा बस्न पर्ने हाकिम साहब।
छोड्दैन, मेरो माइतबाट ल्याएको हो बस्छु,
त्यही कुर्ची त ल्याएको छ क्यारे, अरू केही ल्याएको छैन क्यारे, त्यही कुर्ची ल्याएको।
तिम्रो माइतीबाट ल्याएको होइन। तिमीले के ल्याएको थियौ र? यो घर तिम्रो होइन।
ससुराको।
ससुराको भयो नि जसको भए पनि अब त मेरो भइसक्यो। तेरो ससुरा।
अब त्यसो भए मेरो नि भयो, तिमी नि आएर हुल्ली हो, म नि आएर हुल्ली कि।
ओइ त कहिले आएको म कहिले आएको भन् त, भन् त।
जहिले आए पनि आउन आएकै हो। तिमी यही घरमा जन्मेर हुर्केकी होइन?
म आएको त 30 वर्ष भइसक्यो, 25 वर्ष।
म आएको नि 5-6 वर्ष भइसक्यो।
त्यो सासूसँग थर्केर मुख लाग्ने होइन नि।
अलक्षिणे।
आमा भए पनि सासू भयो नि आमा सरिया हो।
धेरै नबोल है, धेरै नबोल, यसको त धेरै नबोल्छस्, धेरै नबोल।
न त फेरि मार्छ फेरि मलाई।
ऊ चुरा फुटाइसक्यो, यो अलक्षिणैले फुटाउँछ क्या।
फुटोस्,
निस्केर जा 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 जा।
जान्नु जान्नु सुन्छ अरे, म घाँस काटेर आएको भर्खर।
घाँस काटेर भर्खर आएको र ठकित भयो अरे।
बाघै मारेर आज जतिको गरेछ। ल दिनु पर्दैन क्या यसलाई, यो अलक्षिणैलाई लाउन खान त यसको त कर्ममा हुनु पर्यो नि, लाउनलाई त भाग्यमा ल्याउनु पर्छ क्या।
यसो ठुटो नानीलाई क्या चाँडै लोग्ने खान्छ क्या।
यसै भाग्य नभएको, उसै भाग्य नभएको, कोही मरेर ढुक्क विधवा भएर बस्न पाए बरु।
को मर्ने रे, को मर्ने रे, को मर्ने रे? त मर न, त मर क्या, त मर, त चाहिँ मर, त चाहिँ मर।
भाग्य
तँलाई चाहिँ मैले मारिदिन्छु, तँलाई चाहिँ मैले मारिदिन्छु। अब एक छत्तै मेरो छोरालाई मोर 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 मोर, कति मोर भन्छ, कति मोर भन्छ, जहिले मोर भनेछ, जहिले मोर भनेछ। त्यसको सराप लागेर हो क्या, तँ पनि कालो भएर दुब्लो भएर मर्न लागिसकेछ क्या, काम गर्न नसक्ने भएर।
त्यही त नि, दुब्लो दुब्लो जाँदा बित्ति दुब्लो,
बस यहाँ, बस बस।
म मरेपछि त अनि यति यति खानु पाउँछ होला त, खसीको मासु, कुखुरा, माछा घिट्नु पाउँछ होला।
अहिले पनि घिच्या छ यति यति, नघिच्या भए त्यस्तो ज्यान हुन्थ्यो।
अनि चाँडै मर मर भनेको
टेन्सनले भएको ज्यान हो मेरो त।
त्यही कुर्ची लिएर आएको थिएँ। अब हामीले झै गहना लिएर आयो भए त माइतीबाट लाउनु पाउँथिस् त, अनि लुगा लिएर आयो भए त लाउनु पाउँथिस् त, यस्तो यस्तो।
माइती
त्यही कुर्ची लिएर आएछिस्, त्यसमै थेप्चिन्छिस्, त्यही हो।
उसको आमा चाहिँ मर्ने बेलासम्ममा नि एउटा सुनपानी खाने फुली छैन, माइतीले सुन दिए अरे।
झन्डै एउटा कुर्सी चाहिँ ल्याएर आएछ। अब सुनचार झबक्क लाएर माइतीले पठायो भने मेरो सबै माइतीले दिएको भनेर ढाक गर्थ्यो होला।
भाउजूले पिटे भनेर रुँदै आएको बिर्स्यौ क्या?
त्यो देला जस्तै छ।
गामले सधैँ भन्थ्यो अरे त, के को सुन दिए भनेर धाक दिन्छौ। हाम्रा
ल धेरै नबोल, धेरै नबोल, धेरै नबोल।
माइत गएर भाउजूले पिटेर रुँदै आएकी।
तँलाई चाहिँ तेरो खै त त्यसो भए जो जसले पिटे पनि मेरो त छ त लाई, तेरो पनि देखा भएदेखि ला।
ससुराको कमाइ छोराको कमाइ लुकाएर लासी त लगाइहाल्छौ नि। चोर्ने गाउँमा एउटा कुच्चोको भाँडा कसैको आँगनमा देख्न नहुने।
होइन के चाहिँ चोरे, कसको चोरे मैले, के चोरे?
दुनियाँ गाउँले भन्छन् त यसको खालले
के चोर्नी चोर्नी भन्छ त यसले त मलाई त।
कसले भन्छ, कसले भन्यो? त्यो मान्छे लिएर आऊ यहाँ,
हो दुनियाँको भाँडाकुँडा
जसले नि भन्छ
त्यो मान्छे लिएर आऊ।
चोरेर यो खिचेर बनाएको क्या, सिलवारको भाँडा चोरेर ल्याएको थिएँ, त्यसकै तिलरी बनाएर लाएँ मैले।
बेचेर
तँ पनि सक्ने भए जा चोरेर ल्याएर ला के अरे यसो।
त्यस्तो
कसले भनेको मान्छे लिएर आऊ भनिदिएको छु कि मैले? कसले भनेको?
चोरेर को लाउँछ र? दुनियाँले बाहिर आँगनमा एउटा भाँडा राख्दैनन् त, नबिने र कमली आयो भने यही चोरेर ल ल मधेसीलाई दिएर ल ल कुचु कुचु कुकुरले गु खाँदा चाहिँ खान्छन् भन्छ।
यसले त साह्रै गरी त यसलाई उचालिदिने, यसलाई कुरा लाउनु चाहिँ कुन चाहिँ होला क्या?
खै कुन छ हो?
यसलाई त फर्केर आइस भनेदेखि पक्क कुन चाहिँले हो क्या? कोही न कोही चाहिँ छ यहाँ कुरा लाउने मान्छे। यस्तो विधि त हुनु नपर्ने हो त यो त।
होइन हौ, हाम्रो दुश्मन त यी गाउँमा त थिएन त,
किन नआउने, कति छन् कति छन् नि भइहाल्छ नि।
छन छ नि त, त्यति भाँती त थिएन है कि। कहाँ कुच्चेको भाँडा टिपेर लग्यो हामी, फुटेको बाटा पनि लगे भन्छ।
अलिकति लाएको र खाएकोदेखि सबैले डागरिहाल्छ नि, चोरेको भनिहाल्छ नि। राम्रो लाउनुहुन्छ र यतातिर
राम्रो लगाएर हिँड्नु पनि नहुने।
अलि दुई चार झापड हान्न पर्यो क्या छोरा।
हानेर के गर्नु, सानोदेखि लागेको बानी छोड्नु पऱ्यो नि। माइतीमा पनि यस्तै थियो होला।
गाला फुट्ने गरी हानेपछि यताको गाला यता पुग्ने गरी हान्नुपर्छ क्या, अनि मात्रै थाहा पाउँछ यस्ता मान्छेले।
माइतीमा त बाउआमा नटेर्ने छोरी झन् यहाँ टेर्छ।
के गर्नु त, बुद्धि बिगारेर त्यसैले ल्याइहालिस् त। मैले त राम्रो केटी अलि राम्रो खानदानको गरिदिन्छु त भनेको थिएँ।
त्यो राम्रो हुन्छ भने अब बिहे गरेर ल्याइहाल्यो।
भए अलक्षिणी
जहिले पनि झगडा मात्र हुने।
अब केही लाउँदिनँ रे, व्रत पनि बस्दिनँ रे, ऊ सधैँ मोरस मोरस भन्छ। अब के गर्नु
व्रत बस्यो भने पहिला म मर्नुपर्छ र बल्ल अनि व्रत बस्छु भन्छ।
भन्छ के भन्छ। यसकै कारणले पनि कुन दिन त मर्छस् कि जस्तो पिर पनि लाग्छ मलाई त, तँलाई त। त्यसलाई फर्केर आउनु दिने होइन अब यता घरतिर। ए व्रत बसे नि नबसे नि जासी घर बस्छ।
जान्छ गएको चाहिँ कहाँ गएको?
अब घाँस काटेर आएँ के के गरेँ भनेपछि अब केही पकाएको छैन होला घर। लक्षणै गएन भएको।
केही पनि पकाएको छैन होला। घाँस काटेर भर्खरै आएको यहाँ ठक्कित भएको छु।
के को काट्थे त्यसले? कहाँ गएर कुरा काटेर आएँ, मेरो सासू यस्तो मेरो पोइ यस्तो भनेर कुरा काट्न गएको।
कहाँ गयो त्यो?
रिसको झक पनि निस्केको। कसलाई भए कुरा उचाल्नु भन्नु गएको सुनाउनु गएको कि? भात पकाएछ आमा? पकाइरहेछ?
त्यो सुनिते फेरि कहिले सजेर बस्दिन, सिन्दुर पोते कहिले लाउँदिन, आफूलाई चाहिँ फेरि चटक्क भएर सजेर बस्न पर्छ मन लाग्छ, के गर्ने। त्यो त तिजमा नि व्रत बस्दिनँ होला, अब काकीलाई गर म त तिजमा व्रत बस्छु काकी भन्छु, मक्ख परिहाल्छ यो त।
जिन्दगीको के छ र भर अजम्बरी नै पो छ र भावीले लेखेको।
यहाँ को गीत गाएर बस्दैछ त? आइ सुन्ते, किन गीत गाएर बसेकी छिस् त खुब?
के हुन्छ त गीत गाउनै नहुने के छ र? कहाँ हिँड्यौ त नि यस्तो राम्रो साडी लाएर फेरि? ओहो, बिहा गरेकी आइमाई जस्तै भइछौ त तिमी त। अनि
अनि के साडी लाउन पनि बिहा गर्न पर्छ त?
पर्दैन पर्न त त्यस्तै देखिछौ भन्ने कुरो।
बिहा गरेपछि साडी नै लाउन पर्ने भए त तिमीले नि लाउँथ्यौ होला। तिमी त खै कहिले लाउँदिनौ, बिहा गरे पनि नगरेको जस्तो गरेर बस्छौ त फेरि।
बिहे गरेपछि साडी नै लाउनु पर्छ भने होइन क्या, बिहे गरे जस्तै भनेको क्या, बिहे गरेका लाउँछन् नि त प्रायः, त्यही भएर भनेको हौ। छ्या, तिमी फेरि यत्रै कुरालाई नि यत्रो गराउँछौ। कहाँ हिँड्ने के हो त नि?
कहाँ हिँड्नु नि, यसो घुम्दै हिँडेको, अब तिज लागेको छ त्यही भएर।
तिज त लायो, कति राम्रो रहेछ साडी नि, अहिले किने के हो?
अँ, अहिले किनेको हो,
ए, कति पर्यो त नि?
तिजको लागि किनेको हो, धेरै परेन, 2000 जति पर्यो।
2000मा यति राम्रो साडी आयो?
अब आइहाल्छ नि।
ए खुब राम्रो रहेछ।
अहिले त साडी त सस्तो भएको नि त, कुर्ता सुरुवाल भन्दा साडी सस्ता छन्।
त्यही त,
तिमी नि यो कुर्ता सुरुवाल किन्ने साटो त बरु साडी किनेर लगाएको भए यो कुर्ता सुरुवाल भन्दा सुहाउँदो नि हुन्थ्यो।
2-3 वर्ष अगाडि किनेको, पैसा छैन बाबै, अब के गर्ने, लोग्ने कमाउने छैन, त्यही त हो।
एउटा साडी किन्न त तिमीले नि कमाउन सक्थ्यौ है।
अब भोलि पर्सि अर्काको घर गएपछि थाहा पाउँछ ऊ कति बन्धन हुन्छ, कस्तो हुन्छ, साथमा कति रुपियाँ हुन्छ भन्ने कुरा। कमाउन कहाँ हिँड्ने, हिँड्दै पछि बात लाउँछन्। अब के कुरा गर्ने यहाँका।
आफू कमाउन जान सक्दिन भन न, अब ज्यान त्यत्रो छ।
त्यही त, मेरो ज्यान तिमीले बोकेर हिँड्दैछौ, अब मैले त सक्दैन, धन्न तिमीले मेरो ज्यान बोक्दैछौ र म हिँड्न सकेछु।
उल्टो उल्टो कुरा नगर क्या धेरै, के साह्रो सन्किएको हो, सन्किन नि।
सन्केका छ, सन्किनै पर्यो, के गर्ने त अब। ठुली हुन्छ त्यसै रिस उठ्दो। बुझ्नु छैन अर्काको घरभित्रको कुरा के छ भनेर। उही म काम गर्न सक्दिनँ भन, त्यत्रो ज्यान छ र मेरो ज्यान चाहिँ उसलाई के को भारी हो, मैलाई भारी भए होइन, बोकेर हिँडेकै छु मैले। मेरो ज्यान बोक्न सकिनँ, लाउन आयो मेरो ज्यान बोकेर हिँड्या हो भने भए पो पिर। कस्ता कस्तामा मुकेश अम्बानी कत्रो मोटो छ, ए मुकेश अम्बानीको छोरो झन् कत्रो छ, धन हुने मान्छे हो मोटो हुने, के थाहा म भविष्यमा हुन नि सक्छु करोडपति। यही गोज्याङ्ग्रोलाई नछोड्दासम्म हो, यसलाई छोडेपछि त म त हुन नि सक्छु। नत्र धनी मान्छे प्रायः मोटै देखेछन्। अब त्यत्रो अम्बानी भनेर चिनिएको खानदान त त्यति फुल्लिएको बुङ्गुर जस्तो छ, म त भइहाल्छु नि के। खै नि दिदी नि कहाँ गएकी हुन्, आउँदा नि आएनन्, कति बेर कुर्ने हो, यसो धान कहिले गोड्ने भनेर सल्लाह गरौँ भनेको।
नजा क्या, नजा बाबु नजा।
जान्छु जान्छु, यस्तै बिहा गरेर गरेर रक्सी खानु अब फेरि हिँड्छु। कहिले पनि सुख शान्ति कहिले बस्नु पाइँदैन, जहिले पनि झगडा मात्र हुन्छ। म टन्न रक्सी खाएर आउँछ अब।
तैँले यस्तै भन्छस् र जहिले तैँले त्यही रक्सी खा भएर तेरो बुढीले तँलाई मान्छे नगर्ने हेपेको कारण त्यही हो क्या।
ए चाहियो गर्नुहोस्, चाहियो नगर्नुहोस्, मलाई मतलब छैन।
चुप लाएर बस, नजा क्या नजा, पर्दैन खान।
म व्रत बस बुढी भनेर चुराहरू ल्याएर सिन्दुरहरू ल्याएर दिएँ, व्रत बस भनेर। पहिला म मर्नुपर्छ अरे, अनि बल्ल व्रत बस्छु भन्ने मान्छे के काम त्यो? त्यो चाहिँदैन त्यो।
त्यो चाहिँदैन त चाहिँदैन, म त चाहिन्छ नि त, आमा त छ नि त। त्यो जब नभए अर्को बिहा गरे पनि हुन्छ बरु, रक्सी खान चाहिँ छोड्न, नखा क्या नखा क्या।
अर्को बिहे किन गर्नु? म अर्को बिहे पनि गर्दिनँ, रक्सीमा खान्छु म, अलिकति नखाइ म सक्दिनँ। एक गिलास खान्छु म।
ल धेरै कुरा नगर, चुप लाएर बस, पर्दैन खान, बस।
तपाईँ टेन्सन नगरी बस्नु, म एक गिलास खाएर आइहाल्छु, म घरमै बस्नु।
यही भन्छस् र अनि त्यहाँबाट मलाई त्यही भएर त अनि तेरो बेहोरा मन नपरे मलाई, त्यही भएर त्यसले हेपेकी हो। त्यो नकचरीले यसै हेप्छे यसै हेप्छे त्यसले।
हेप्छ आफ्नो ठाउँमा छ, म जान्छु म।
नजा क्या बस, पर्दैन जान।
ल ल, म एक गिलास खाएर आउँछु।
जहिले एक गिलास भनेको छ, खाना पनि के नखाओस् र बुहारीको बेहोर देख्दाखेरि।
काकी सन्चै हुनुहुन्छ?
सन्चै।
कताबाट आयो त आज?
कताबाट आउने नि, बाटै बाटो।
कति राम्रो साडी लगाए, अब त मैले नि लाएको छु।
तपाईँ जहिले राम्री भएर साडी लाएर बस्नुहुन्छ, त्यही भएर आज त मैले पनि लगाइदिएँ। अब तिज लागेको छ, यसो मान्छेले उहाँ एक महिना डेढ महिना अगाडिदेखि ए पार्टी मनाएर कस्तो गर्छन् तिजमा। हामी त एक दुई दिन अगाडिबाट त राम्री हुन पर्यो नि, यसो तिजलाई स्वागत गर्न परेन?
पर्यो पर्यो, त्यही भएर मैले पनि लाएको।
अनि तपाईँको बुहारी त के हो त, त्यसलाई त तिज पनि लागेको छैन क्या हो? उहाँ उहाँ तल्लो घरको काकीसँग कुरा काटेर बसिराखिरहेछ त नि।
हो र के कुरा काट्यो?
के कुरा काट्नु नि, मेरो त सासूले पनि केही ल्याइदिएनन् तिजको लागि पनि। लोग्ने उस्तै जड्या त्यसले त खालि गाली गरेको गरे गर्छ, कुट्या कुटे गर्छ भनेर ए के के हो के के गुणगान गाइरहेको थिइन्। कस्तो हो तपाईँको बुहारी त, अलिकति आफ्नो घरको इज्जत पनि ढाक्न नजान्ने।
के गर्ने बाबै, तिमी जस्तो संस्कारी राम्रो बुहारी भइदियो भएदेखि यो मेरो घर कस्तो हुन्थ्यो होला, म कस्ती हुन्थेँ होला, यो घर कति उज्यालो हुन्थ्यो होला, मेरो छोरा कस्तो हुन्थ्यो होला। म त जलजलै तिमीलाई सम्झिन्छु बाबै, के गर्नु, त्यो त कामै नलाग्ने, काम नलाग्ने, कहाँबाट परी कहाँबाट के गर्ने, एउटा जात छैन बुद्धि भनेपछि घरमा पनि छोरालाई सरापेको सरापे गर्ने, सरापेको सरापे गर्ने। त्यही भएर पनि मेरो छोरो एकछिन घरमा बस्न मानेको छैन। मेरो छोरा बानी त्यस्तो थिँदा पनि थिएन पहिला, अहिले त देखिसक्दिनँ। मलाई त दिक्क लागेर आउँछ, हेर के गर्ने।
अनि तपाईँको छोराले अनि कति मन पराएर ल्याएको त नि फेरि त्यसलाई त।
ए पहिला त हो त नि, अब अरूहरूले पनि राम्रै भन्थे, अनुहार राम्रो देख्यो, त्यही त हो नि त्यो बेलामा। अब आँखा देखेन ल्याइहाल्यो। अहिले त के गर्नु, अब गाँडो परेछ, अब काट्न पनि नमिल्ने, साट्न पनि नमिल्ने, जाँदा पनि जान्न घर छोडेर, के गर्ने अहिले त घरो परेछ, के गर्ने। आफ्नो खप्परै यस्तो क्या, म त आफैलाई गाली गर्न मन लाग्छ। आफ्नो कर्म भइदिया भए तिमी जस्तै त बुहारी पाउँथेँ नि मैले।
यति राम्री मान्छे यस्तो राम्री भएर बस्नु भएको, त्यसरी आफ्नो भाग्यलाई दोष नदिनु क्या, नहान्नु। हान्दा हान्दै पनि तपाईँले हान्दा हान्दै नै जाला फेरि अलिअलि भएको कर्म भाग्य पनि।
के गर्नु, हान्नै मन लाग्छ क्या मलाई त्यो बुहारी सम्झेपछि त।
अनि तिजमा चाहिँ व्रत बसेर कहाँ कुन मन्दिर जाने हो नि काकी तपाईँ?
खै अब जाने सल्लाह गरेर सँगसँगै जाऊँ न है यसपालि मन्दिर पनि।
म पनि त्यही भन्नलाई आएको हो क्या, तपाईँ र म सँगै जाउँ, एउटै मन्दिर जाउँ भनेर आएको नि।
हो नि, सँगै जाऊँ क्या यसपालि चाहिँ है।
हुन्छ, त्यो तल्ला घरकातिरका पनि जाने भन्दै थिए।
के गर्नु,
अनि म त
आफूले भनेर हुने भए सधैँ सँगै हिँड्न मन लागेको थियो, के गर्नु नमिल्ने रहेछ।
फेरि अरूले नि भन्न त भन्दै थिए सँगै जाउँ है भनेर, फेरि अरू भन्दा नि मलाई चाहिँ तपाईँसँगै जाउँ जस्तो लाग्यो क्या, अनि त्यही भएर आएको हो।
तिमीले त्यसो भनिदेऊ हेर, अहिले त मन पनि मलाई त आनन्द कस्तो खुसी लागेर आयो। तिमी भनी पनि छेउ त्यही बुहारीको अलक्षिणे अनुहार हेर्दा हेर्दा त्यो साँप बोल्दा बोल्दा दिक्क भयो बेला तिमी आएपछि फ्रेस हुन्छु म त। बेला बेला आइनौ भने मलाई कस्तो नरमाइलो लाग्छ, किन बोलाइनन् होला, किन आइन होला जस्तो मात्रै लाग्छ भने।
आउन त
यसपालि तिजमा त सँगै सँगै जाने, मन्दिर पनि पूजा गर्न पनि सँगै जाने,
एक दिन सबैजना जम्मा भएर अनि फेरि पार्टी खाऊँ क्या, रमाइलो गरौँ, नाचगान पनि गरौँ।
त्यो पनि भइहाल्छ नि त, किन नहुने नि। म त मिल्ने हो क्या, जोसित पनि मिल्ने मान्छे क्या म फेरि।
तपाईँ यत्तिको रमाइलो मान्छे, त्यही त सबैजना एक दिन जम्मा भौँ, अनि जम्मा भएर चाहिँ अनिखेर यसो रमाइलो नि हुन्छ, एकछिन भए नि पिर पिर सबै भुलिन्छ, रमाइलो नि हुन्छ होइन, सबैजना भेटघाट भयो।
हो नि, हुन त यस्तो खाने मिल्ने रमाइलो गर्ने खाले त फेरि तिमी मात्रै हो क्या, तिमी र म मात्रै हो, अरू त्यस्तो खाले कोही खासै देख्दिनँ है म त त्यस्तो गर्ने खाले त।
अब हामी गएपछि अरू पनि जान्छन्, हामीले रमाइलो गरेको देखेर नि रमाइलो गर्छन् नि। अब हामी दुईटी मात्रै गएर नहुने त, दुईजना गएर के रमाइलो हुनु, दुईजना गएर रमाइलो भयो त यहीँ आएर बसे भइगयो।
जे भए पनि पूजा गर्न जाँदा मन्दिरमा गएर भने पनि दुईजना मात्रै भए पनि गीत गाउन मन लागेको छ मलाई नि।
पूजा मन्दिर जाँदा त
कस्तो सुहाएको क्या तिमीलाई त, कस्तो राम्री बनाएर हिँड्छौ सधैँ।
अस्ति भर्खरै किनेको हेर्नु न कस्तो छ, राम्रो छ।
ए कस्तो राम्रो सुहा छ, रानी कलर रहेछ, कस्तो राम्रो सुहाएको क्या तिमीलाई त।
अहिले फेरि सबैले सिम्पल सिम्पल लाउँछन् क्या, अनि त्यही भएर मैले पनि फेरि सिम्पलै किनेँ।
तिमीलाई फेरि ठिक छ नि त, कस्तो राम्रो सुहा छ।
एक गिलास मात्रै खाएर आउँछ आमा भन्ने कि थिएँ, 6-7 गिलास नै खाएछु है, घर पो कसरी जाने।
ए अनि ज्वाइँ टाढैबाट आउनुभयो,
कहाँ टाढा जानु नि, ऊ रक्सी खाएर आएको।
रक्सी खाएर आएको?
तिम्रै छोरीले गर्दाखेरिमा रक्सी खानु बाध्य परे, त्यही भएर म रक्सी खाएर आएँ।
ओहो,
अनि कस्तो छोरी भिराउनु भयो मलाई।
होइन ज्वाइँ, तपाईँलाई के के भन्यो त छोरीले?
अब के भन्नु नि, सबै कुरा भने मलाई। त्यसै छोरीको मलाई मनै पर्दैन, अनि छोरी मात्रै होइन तपाईँले मनै पर्ने छोरी।
त्यसो नरिसाउनु ज्वाइँ, म के के भनेर त कसो भनेर त म छोरीलाई सम्झाउँछु नि। एक्कासी अब केही कुरा भन्यो होला, केही कुरा पऱ्यो होला, त्यसको रिसमा अब पसलमा गएर रक्सी खाएर मात्रै आउने काम चाहिँ नगर्नु के ज्वाइँ।
म घर जान्छु, तँ कहाँ जाने हो जानु।
होइन, छोरीले के गरेछ ज्वाइँलाई, के भनेछ एक्कासी यसरी? ज्वाइँ त त्यसो रक्सी खाएर मात्ने खालको थिएन। अब म गएर छोरीलाई सम्झाउनु पर्छ कि क्या हो? ए छोरी, के भनिस्, के गरिस्, ज्वाइँलाई किन यस्तो आवारा बनाइस्, ज्वाइँ त त्यस्तो खालको थिएन भनेर छोरीलाई सम्झाउनु पर्यो। छोरीलाई नसम्झाइ भएन। जे भए पनि अब जिन्दगी बिताउने ज्वाइँलाई अब एक्कासी आएर रक्सी खाएर मातेर, अब मलाई त अघि पछि भेट्दाखेरि ससुरा बा नमस्कार भन्थ्यो, आज त एक्कासी तँ भन्छ। यस्तो भन्ने खालको चाहिँ मेरो ज्वाइँ पनि थिएन। खास चाहिँ के गरेछ एकपल्ट गएर नबुझिकन हुँदै भएन। म पनि जान्छु अब।
तिर्खा भएको हो कि गर्मी भएको हो कि केही खाम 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 जस्तो लाग्छ। किन यस्तो भएको त मलाई?
ओइ ढोकै छेलेर यहाँ ढसमस्स बसिस, कहाँ गएर कुरा काटेर आइस
कहाँ गएर कुरा काट्छु र? कहाँ छ र कुरा काट्ने ठाउँ?
होला नि त आफन्तहरू।
तिम्रा जस्ता गाउँभरि कुरा काट्ने सङ्गी छैनन् मेरो।
छैन रचन, छैन रचन, मैले थाहा नपाए जस्तो नगर के यहाँ। मलाई त केही पनि थाहा छैन जस्तो गर्छ छैन।
के चाहिँ थाहा पायो?
त्यही कुर्ची घिसार, ढोको छेक बस।
घिसार्छु त, मेरो माइतीले दिएको, तिम्रो माइतीले दिएको सुन घिसार्न मिल्दैन कि? घिसार्ने यसलाई यसरी
घिसार्न त के छुन पनि मिल्दैन तैँले त, तैँले त छुन पनि मिल्दैन। प्लास्टिकको एउटा जाबो घसौटो दिएको, के केले दिएको जस्तो। कुन दिन आगो लगाएर जलाइदिन्छु यही पनि, अनि आनन्द
दिएछन् हाम्रो। तिम्रो नि यो चुडालेर फालेर ऊ यसलाई त उतो डाँडो कटाइदिन्छु भन्छ।
ल कटा त हेरौँ।
ल्याउ त, म कसरी कटाउने, म कटाइदिन्छु। ल्याउ, कटाइदिन्छु क्या डाँडो, ल्याउ डाँडो कटाइदियो भनेको होइन।
छोट छोट छोट, ओइ चुप लाग, छोड
मेरो कुर्ची किन फाल्नु?
छिटो छोड, छिटो
त्यो उठाइदेऊ पहिला, न त छुटालिदिन्छु मैले यो।
छिटो ल्या। के होला छिने, यस्तो पनि हुँदो रहेछ है त, ठिक्कार होस्। यस्तो पनि यस्तो पनि, मेरो छोरालाई कहाँबाट यस्तो आइलाग्यो होला, त्यति राम्रो छोरालाई मेरो।
घरमा धान गोड्ने खेताला खोजेर आएको छु, धेरै मलाई उ नगर है।
जा जा जा, धान गोड्नु जा जा, यहाँ नबस जा।
के को हल्ला हो?
आयो आयो जडे आयो। तेरो आमालाई सुगा, तेरो थुतुनो यता नआइज।
अझै मलाई जरे भन्छस्?
यत्तिकै हो, यत्तिकै हो, यसकै कारणले हो मेरो छोरा यस्तो भएको, यसकै कारणले हो, यसकै कारणले हो, यसकै कारणले हो।
नछौ है आमा मलाई।
मेरो आमालाई के के भन्यो?
उहाँ गएर को कोसित कुरा काटेर आएको यसले दिनभरि तेरो र मेरो कुरा काट्ने अरू केही गर्दिन यसले।
कोहीसँग कुरा काटे छैन, म त खेतालो खोज्न गएको हो।
खेतालो खोज्न
कुरा त काटे काटे, अनि मेरो अनि तपाईँलाई के भनेछ?
किन नभन्नु नि, मेरो माइती ल्याएको भनेर यो खोसेर बल्ल बल्ल मैले खोसेको, यो पनि दिन्न भन्छ, चुडाल दिन्छु भन्छ।
ए
म त सक्दिनँ बाबु, सक्दिनँ योसित।
उसो माइतीमा गएर माइतीमा बस, अनि यहाँ किन बस्नु पर्यो?
धेरै हात नतेर्सा है मलाई,
ए हात नटेर्साउने?
भाषण भाँचिदिउँला म फेरि।
ए कता पो थियो मेरो टेक्ने लौरो थियो यहाँ टेको भनेको,
जाउ ढोका लाउ, तिम्रो छोराले अहिले हान्छ।
हान्न होइन तँलाई त मारिदिँदा हुन्थ्यो। तैँले मलाई कम हेपेकी छस्, कम हेपेकी छस्।
हात नहाल्दैन।
बारम्बार हात नहाल है मलाई।
कुट कुट छोरा, कुट कुट कुट, यी यहाँ कुट, पछाडि कुट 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 कुट
आमा
नमारे नमाने
कुट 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 छोरा, कुट कुट कुट, मार्दे मार्दे छोरा, मार्दे।
मारो के
मसँग मसँग
मेरो आमालाई भन्ने
मारिदिने हो यसलाई, त्यहाँ मकै बारीमा लगेर गाडिदिने हो।
मारेर उता खोलामा नफालिदिने
यसको कुर्ती रे यो पनि लैजा। ए चाहिँदैन मलाई, त्यसको माइतबाट ल्याएको रे दाइजो।
ल ल त्यो पनि लैजा। ल दाइजो दाइजो ल्याएको होस्, यही दाइजो लिएर जा।
ल लैजा,
ल ल यही दाइजो लिएर जा।
लिएर जा, कुर्ती पनि लिएर जा, जा हामीलाई चाहिएको छैन, तेरो कुर्ची पनि चाहिएको छैन, तँ पनि जा
ल ए दाइजू पनि लिएर जाऊ।
जा। के को जाऊ भन्छस् त्यस्तालाई? तँ भन्न, त्यो तिमी भन्ने खाले त हुन पर्यो नि।
जहिले झगडा, जहिले झगडा।
कुरा काटेर छोरा यस्तो पनि होइन रे, त्यो बिनाले सुनिरहेको थियो अरे, ऊ त्यो तल काकीसित उसित कुरा काटिरहेको थियो रे, मेरो सासू यस्ती मेरो कोही यस्तो भनेर यति कुरा काट्दिन छोरा यसले। मलाई त यसको कुर्ची देख्दा पनि रिस उठ्छ है मलाई त, किन हो त्यसको दाइजो भन्छ खालि त्यही भएर होला रिस उठ्यो रिस उठ्यो गर्छ मलाई।
एउटा फालिदिनु न मकै ढोकातिर उसको दाइजो। यसो कारणले जाँड खानु बाध्य पऱ्यो। जाँड खाएर आएँ, एक गिलास खाएर आउँछ आमा भनेर निस्केको, 2-3 गिलास चराएर आएँ।
तँ यस्तै छ सुन, त्यही भएर नि के गर्ने त, मलाई पिरको पिर भयो बाबै, साह्रै पिर भयो मलाई त।
के गर्ने आमा अब, ए लक्षणको भए पो कुन लक्षण रहेछ। हामीले भनेको कुरो एउटै मान्दै मान्दैन।
यति पनि होइन यस्तो पनि होइन, यस्तो मान्छे त कोही छैन होला यस्तो त। यत्रो फुल टिप्न आएको, फुल पनि फेरि के पाइन्छ र। ओहो बिना पूजा गरेर नि आइसक्यो के?
हजुर भर्खर फुल आइसक्यो नि काकी, तपाईँ भर्खर फुल लिएर आउँदै हुनुहुन्छ?
भर्खर फुल लिएर आउँदै नि कस्तो सँगसँगै जाम्ला भनिरहेको त झन् आइसकेछिन्। पानी पनि नखाइकन व्रत बस्यो हो तिमी पनि?
अँ कहाँ पानी खाएर चाहिँ व्रत बस्छ नि त, पानी नखाइ त हो त नि।
ए
तपाईँसँगै जाउँला भनेर सोचेको थिएँ, फेरि तपाईँ खै हेरेको घरमा देखेन, अनि म त फेरि आएँ एक्लै।
तिमी त पूजा गरेर पनि फर्किसकेछौ, म त भर्खर फुल लिएर आएको छु। अब पूजा गर्नलाई सँगै नपाए पनि अहिले यो घरमा सामानहरू राख अनि हाम्रो घर आऊ है, नाचगान गर्नुपर्छ क्या, गीत गाउनुपर्छ है।
अँ हुन्छ, अझ टाढाको मन्दिर जाउँला, तपाईँ र म रमाइलो गरौँला भन्ने लागेको थियो, अब फेरि तपाईँलाई भेटघाट पनि त्यति साह्रो भएन, त्यही भएर म त यहीँ
भइहाल्यो नि त, अहिले भने पनि भेटेँ। म त कस्तो भनेको, ए पानी पनि नखाइकन व्रत बस्यो भने तिमी त।
नजिकै। अब व्रत पनि पानी खाएर बस्छ नि त काकी, व्रत बस्ने नै भोको बस्न हो।
होइन तिमी त गर्छौ क्या, तिमीले त गर्छौ।
तपाईँ चाहिँ भर्खर यतिखेर कति ढिलो त नि?
म त तिमीले व्रत बसेको देख्दा नि मलाई त एकदम धेरै खुसी लाग्छ।
खुसी लाग्छ। अब तपाईँ पनि बस्नु क्या, भर्खर यतिखेर फुल लिएर आउँदै हुनुहुँदो रहेछ।
अनि म त भर्खर नुहाइ धुवाइ गरेँ अनि फुल लिएर आएँ। अब सबै कुरा रेडी हो, म नि अब पूजा गर्छु अनि त्यस पछाडि अनि नाचगान गर्नुपर्छ है। आऊ है।
हुन्छ, म त 5 बजे नै नुहाएँ, अनि फेरि ठिकठाक पारेर हिँडिहालेँ क्या, निक्लिहालेँ।
5 बजे नै उठ्या तिमी?
म त उठेँ नि 5 बजे नै।
हाम्रो अलक्षिणे अहिलेसम्म सुतिरह अलि उठेकै थिइनँ। म नुहाएर फुल टिप्न आउँदासम्म थिएन अत्तो पत्तो, मरेको हो कि जहिले त्यस्तै हो, कहिल्यै उठ्दिनँ चाँडै।
यति बेलासम्म सुतिरह कि?
त्यसलाई के हो व्रत, के हो पूजा, के हो धर्म, के हो कर्म, केही थाहा छैन। त्यस्ता अलक्षिणी छ बाबै घरमा, के गर्नु
बिहान त ढिलोसम्म सुतो भने त घरको लक्षण जान्छ भन्छन्, त्यही भएर बिहान त 4 बजे 5 बजे उठेर बढार कुरार गरेर दैलो ऐनो गरेर पुछपाछ पोतपात गरेर गऱ्यो भने मात्रै लक्षण आउँछ अरे क्या काकी।
हो नि बाबै। यस्तो कुरा थाहा भएको भइदियो भए त किन यस्तो हुन्थ्यो र? तिमी जस्तो संस्कारी, तिमी जस्तो सबै कुरा बुझेको के गर्नु? त्यस्तो भइदियो भए मेरो बुहारी चाहिँ तिमी जस्तो भइदियो भए के गर्ने?
अब के गर्नु त, तपाईँको भाग्यमा अब रहेन रहेछ, भाग्यमा त्यस्तै रहेछ, अब के गर्ने त नि
हुन पर्ने त तिमी हो नि, अब के गर्नु? यस्तो ल यस्तै रहेछ बाबै, यस्तै रहेछ, के गर्नु? तिमीलाई देख्दा खुसी लाग्छ।
आफ्नो भाग्यमा।
ल अब जे जे भए पनि होस्, आऊ आज रमाइलो गर्नुपर्छ है, आऊ है।
हुन्छ, अब टिका लगाइदिउँ भने नि के लगाइदिनु, तपाईँ मन्दिर जानै रहेछ है।
होइन म पूजा गर्ने छ, लाउँदिनँ अहिले है।
ए हुन्छ नि त ल।
ल
अब तपाईँ मन्दिर यति बेला फुल लिएर हिँड्दै हुनुहुन्छ, कति बेला मन्दिर गएर आउनुहुन्छ, अनि कति बेला चाहिँ आउने हो त नि नाचगान गर्नु?
आइहाल्छु नि म त, एकछिनमै आउँछु नि, एकछिनमै आउँछु। अब दिउँसो चाहिँ आऊ है हाम्रो घर।
हुन्छ ल, आउँछु क्या, तपाईँले बोलाएपछि आउँदिनँ त म, कस्तो हुनुहुन्छ काकी पनि फेरि।
ल आउने फेरि, फेरि आएन भनेदेखि त भने। ल
आउँछु क्या, आउँछु, ढुक्क भएर बस्नु न, तपाईँ चाहिँ छिटो छिटो गएर मन्दिर गएर आइहाल्नु ल।
ल ल ल ल
ए हस् हुन्छ।
के गर्ने? यस्तो मेरो बुहारी यस्तो भइदियो भएदेखि म कति खुसी हुन्थेँ होला। आफ्नो अलक्षिनै अब अहिलेसम्म उठेको छैन होला।
आज दिनभरि पानी नि खान्न, कसो चाहिँ पुरा नहोला र मेरो बाँचेर नि मरे जस्तो हुनुभन्दा यो मरेसी ठिक हुन्छ क्या मलाई।
सनै हेर त यहाँ बसेर आज त फेरि आँगनमा बसिरहेको छ। अनि बिहान बिहान के सेतो पहिरन लगाएर बसेछौ?
आज तीजको दिन त्यही भएर।
तीजको दिन होइन, पहिले पहिला त रातो साडी हरियो साडी लाएर व्रत बस्थ्यो तीज मनाउनलाई। सेतो पहिरन त खै मैले देखेको थिइनँ अहिलेसम्म।
अब देखा नि त, तिम्रो जस्तो पोइ पनि त कसैको थिएन। अब पोइ बाँच्दोस्, पोइको आयु लामो होस्, पोइलाई राम्रो होस् भन्दा पो रातो हरियो लाएर बस्ने त। अब मैले पोइ मरोस् भनेर भागेको हो, अब पोइ मरोस् भनेर भाग्दा को रातो लाएर बस्छ? पहिल्यै तयारी भएको सेतो लाएर। ए सिन्दुर मात्रै पखाल्न बाँकी, पोते खोल्न बाँकी, अरू तयारी भइगयो। अब काल आइगयो तेरो। अब
ए कुरा त्यस्तो हो। ल जे जे लाउनु मन छ लाऊ, जिउँदो पोइ मरिसक्यो, अब यति पुग्ने ठाउँमा यति पुग्छ भात, अनि गम गम खाएर बस्छ घिउ र भात, घिउ र भात मजाले खाऊ।
मरो। खान्छु खान्छु, घिउ त ल्याइदिन्छन् त सबैले, मानो मानो घिउ ल्याइदिन्छन् खान्न अनि। तैँले पिटेर थिलो थिलो पारेको चाहिँ त तेरो क्रिया गर्दा घिउ खाएर म त थङ्गिएर अनि नयाँ जिन्दगीको सुरुवात गरिदिउँ।
गरे हुन्छ ल गर, अब गरे हुन्छ होइन, अब गरिसकेछौ, अब जे जे गर्नु मन छ अझै अझै पनि गर।
कम त पिटिस मलाई। गर्छु गर्छु गर्छु। तैँले नि त जे जे मन लाखा गरेकै होस् त, नगरेको होस् र।
अनि सेतो पहिरन लगाएपछि अनि टाउको पनि सेतो टोपी लाउनु पर्थ्यो नि, त्यो चाहिँ बिर्स्यो।
खुइलिन्छु त मरेपछि मैले पुरै कपाल खुइरिन्छु, बुझिस् नि? अहिले त जिउँदैछस्, आधी उधी तयारी गरेको अहिले त म त एउटा कपाल नराखेर खुइलेर क्रिया गर्छु तेरो, खुसियाली मनाउँछु, पोइ मरो पोइ मरो मेरो भनेर।
अब के
त बाँचेर नि मेरो लागि मरे जत्तिकै भइस्, मलाई कम्ता पिटेनस्, कम्ता वचन लाखाइनस्, अब त मरिस् त मेरो लागि।
किरे पनि गरिसक्यो होला त यस्तो पहिरनमा बस्दाखेरि।
गर्दैछु अब, गर्छु अब।
ल जे जे गर्ने छ गर, म चाहिँ अब हिँडेँ। अब यो घरमा म त बस्ने मनै छैन।
हिँड्न जड्या जा, नबस, जाँड खान जा, तेरो कुन छ मैले यहाँ रातै लाएर बस्दा नि त बसे होस्, न जाँडै खान जाने जडे होस् जा।
म त ऊ जाँड खानु मन लाग्यो, जाँड पनि खान्छु, गाँजा पनि तन्नु खाएर आउँछु।
किन आउन पर्यो उतै मर्न घोक्री यहाँ खोलातिर गएर।
मेरो घरमा नआएर कहाँ आउनु? अब मर भनेपछि अब बा जाने जाँदा बा ठेस लाएर मर्ने हो कि लडेर?
मरे नि राम्रै हुन्थ्यो, यति गरेर भाग्दा नि नमर्ने भएपछि त तँ त किरा परेर मर्छस्।
यस्तो यसो ठुटिनेको वचनले सरप पनि लाग्छ भन्छ बिहान बिहान सेतो पहिरन देख्दाखेरि।
लक्षणा गैना भएको मरोस् जाँदा जाँदा यसै नहुने उसै नहुने, जति रातो लाएन, जति सिन्दुर लाएन, जति चुरा लाएन, जति व्रत बसिन् सुध्रिने होइन। बिहा गरेका यत्रा वर्ष भयो, बाह्रै मासा जाडा हा हा पिटे हा, त्यसलाई पिट्नेको लागि म किन व्रत बस्नु?
ओए के हो यो पारा? हँ, के गरे यो? हँ, के लगायो?
साडी लगाएको देख्दैन,
होइन त पुरै खुस्क्यो तेरो।
खुस्क्यो। अब मलाई हात नलाऊ है घरिघरि, किन छुन्छौ बारम्बार?
हँ, सिद्धि सब गइसक्यो दिमाग। के चाहिँ गरेको के यो? कसलाई देखाएको यो?
भगवान्लाई देखाएको मैले। अब
हे भगवान, घरबाट निस्क्यो कोहीले भेटेर मोडै फ्रेस हुन्छ, घर आयो यो अलक्षिणले मेरो सबै तिम्रो नाक काटेर मलाई यस्तो गर्छ कि यस्तो गर्छ कि यसले यस्तो गर्छ कि।
तिम्रो मोड फेरै सुनिलाई ल्याएर राख नि त,
तँ चाहिँ मर क्या, तँ चाहिँ मर पहिला, तँ जिउँदै छेस् नि त ल्याएर राख्थेँ म, किन नल्याउने?
किन मर्ने म? तिम्रो छोरो मरो भने म नि सती जाम्ला
ओइ मेरो छोरालाई मरोस् भन्छस् भन्छस् भन्छस्?
भन्छु त।
जति गरे पनि केही लागेन। हे भगवान, यिनी त
मैले कति गरेँ हँ? मैले पानी नखाइकन यत्रा 5-6 वर्षसम्म तीजमा व्रत बसेँ, सोमबारको व्रत बसिनँ कि के मैले त्यसको गोरु चुटाइ चुटाइ खानलाई मैले व्रत बसेको? मेरो बाउले मलाई फुल जसरी हुर्काएको चाहिँ त्यसको कुटाइ खानलाई हो?
तैँले व्रत बसेको बेला पनि त्यस्तै गर्छिस्, रातो लाए बेला पनि त्यस्तै गर्छिस्। तैँले जहिले मरोस् जहिले मरोस् भनेको
त्यही त, त्यस्तै गर्थेँ। अब यसै त्यस्तो गर्ने, उसै त्यस्तो गर्ने, मैले सेतै लाएर मरिगयो भन्ने बुझेछु के भइगयो त? किन मलाई बारम्बार उ गर्छौ?
मेरो छोरालाई मरोस् नभन्। जा निस्केर गइहाल, निस्केर गइहाल, गइहाल, मेरो घरमा नबस, मेरो घरमा नबस, निस्कि निस्कि जा, निस्कि निस्कि जा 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 जा, गइहाल जा, जा गइहाल जा, जा जा।
किन नभन्ने? किन जाने? तिमी निस्क, तिमी निस्क, तिमी निस्क, तिमी निस्क, तिमी निस्क, तिमी निस्क, तिमी निस्क। के निस्किन मन छ भने
यहाँ कति रमाइलो गरौँला, नाचगान गरौँला, को कोलाई ल्याउँला भनेर कति वचन लगा।
अब नाच्दे। कमलाको छोरो मरो, ए कमलाको छोरो मरो, नाच्ने अब, नाच्ने अब म जाने।
बोल्छस् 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 बोल्छस्?
किन हात त हाल्छौ कि जतिखेर पनि हात नहाल मलाई।
तँ चाहिँ मर क्या, तँ चाहिँ मर।
म किन मर्ने? म किन मर्ने?
हे भगवान, यसलाई किन काला हुँदैन क्या? यस्ता अलक्षिणैलाई काला किन काला हुँदैन? दुनियाँले के भन्ला नि, यो लुगा चाहिँ फुकाल क्या जा।
भोको बस्नु पर्दैन।
त्यही मरोस् भनेर व्रत बस्ने हो।
त 3 माना घिच, जा लुगा छिला, जा त,
इन्ताकासम्म त म जबरजस्तीले व्रत बसेको थिएँ, आज मेरो सो इच्छाले व्रत बसेको, तँ मरोस् भनेर।
जा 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 लुगा फेर पर्दैन। तैँले व्रत बस्नु पर्दैन, तैँले पूजा गर्नु पर्दैन, तैँले केही गर्नु पर्दैन, जा।
मलाई पिटेको होइन, थिलो थिलो पारेको होइन त्यसले।
अरूको बुहारीहरू त माइत जान्छन् तिजमा, लिन आउँछन्। यो अलक्षिणाले त को लिन आउने यसका त? यसलाई त कोही लिन पनि नआउने त्यही भएर त।
तिम्रा नि कोही आनन्द त, किन भाउजू पिटेर आएको भएर अझै खुसिया छैनन्?
म त किन जानु पर्यो?
तिम्रा को आएन, म किन जाने? तिमी र म एउटै होइन, तिमी र म एउटै होइन, न्याकेर फाल्दिउँ।
म पनि मान्छे। ओइ ओइ,
सोझो देखेर हेपेको मलाई।
मेरो त बाबुआमा गइसक्यो यतिखेरसम्म, यतिखेर।
तिम्रो छोरो घर छैन, मैले मरिदिन्छु आज यो बुढीलाई, मारिदिन्छु, मरिदिउँ मारिदिउँ, मरिदिउँ। लु मर्छ आज त बुढी। मसँग निउ खोज्ने, निउ खोज्ने, खोज्ने कि नखोज्ने? अब निउ खोज्ने कि नखोज्ने? बोल छिटो। तेरो छोरो नभएको बेला मारिदिउँ, मारिदिउँ तेरो छोरो नभएको बेला। बारम्बार नगर है मलाई,
मारी अलक्षिणाले मार्यो मलाई।
मैले न्याकेर है छिटो छिटो पारिदिन्छु, बुझिस् नि? मलाई छुने होइन, म सोझो हिसाबले चलेको मान्छेलाई छुने होइन मलाई।
अलक्षिणा
कति न तेरो छोरोलाई मन नगरेको हो, पानी नखाइकन 6-6 वर्षसम्म व्रत बसे, सुध्रियो जडे के को लागि व्रत बस्ने म? तँ मर्छ, यो सिन्दुर पखालेर यो पोते फालेर अनि यहाँबाट निस्केर जान्छु।
के भनिस्? अझ सिन्दुर पनि पखाल्छस्, पखाल्छस्। मेरो छोरो जिउँदो हुँदा हुँदै सिन्दुर पखाल्छस्।
पखाल्छु पखाल्छु।
मेरो छोरो जिउँदो हुँदा हुँदै मार्छस्, तैँले मार्छस्। हे भगवान्, म पनि व्रत बस्दैछु, यो चाहिँ मोरोस्, यो चाहिँ मोरोस्, मेरो छोरो चाहिँ होइन, यो चाहिँ मोरोस्।
त्यही त
म चाहिँ यसकै लागि व्रत बसे हो, यही मोरोस् भनेर यसकै लागि पूजा गरेँ।
त्यही त नयाँ चलन आएछ, सासूले बुहारी मरोस् भनेर व्रत बस्ने। स्वास्नीले पैको लागि व्रत बसेको त थाहा थियो, अब के माग्थे आफ्नै मनको कुरा हो।
कहाँ गयो त्यो छोरो पनि?
जाँड धोक्ला गएको
यस्तोसँगले कुट्या छ मलाई, कोही आउँदैन मलाई बचाउन पनि कोही आउँदैन।
मार्छु मैले, को आउँछ त, मार्छु, होस गरेर बस्ने। मलाई धेरै खिनखिन खिनखिन गरेको राम्रो लाग्दैन।
दिउँसो किचकन्या जस्तो बनाएपछि मारिहाल्छस् नि, किचकन्या जस्तो तैँले भएको तर्साउनु।
म अब तेरो घर यसै नि धेरै दिन बस्दैन, यो सिन्दुर र ऊ पखालेर निस्केर जान्छु म। मोरो भनेर मैले क्रिया गरेको, ठाडो क्रिया गरेको, तर अर्को मरेको क्रिया गरेको, अब सिन्दुर पखाल्छु अनि जान्छु। बुझिस्? मोरो आजबाट अमलाको छोरो मरो, एक छाक्नु छोडो तँ जा।
बोल्छस् बोल्छस् बोल्छस्, दुनियाँलाई रमिता जस्तो भाटी भित्र मर के, भित्र मर, बाहिर ननिस्की के बरु, बाहिर ननिस्की, भित्र मर।
बोल्छु नि।
यस्तालाई के देख्नु, भित्रै बस। यस्तो बिजेती पनि हुँदो रहेछ है त। कुन दिनको दशा लागेर मेरो छोरालाई यस्तो आइलागेको हो। मैले कसो केही त बिगारिदिएको थिइनँ त। यस्तो अलक्षिणाको ऐना भएको पनि यस्तो पनि बेहोर्नु पर्यो मैले बुहारी भनेर। के गर्ने?
मन्दिर पनि गराइहालेँ, अब एउटा काम त सिद्धियो। नवीनलाई बाटोमा भेट्नु पाए नि हुन्थ्यो, कहाँ गएको होला? नाम लिने बित्तिकै फेरि भेट हुन्छ त। कता हिँड्नु भयो नि तपाईँ?
कतै हिँड्नु नि, यसो फ्रेस हुनलाई निस्केको नि, कति घरमा बस्नु भनेर।
ए अनि टाढै हिँड्नु भएको हो र?
अलिक टाढै भनौँ न।
ए म त मन्दिर गएर आएको नि।
मन्दिर?
हजुर
ए पूजा गरेर आउनुभएको?
पूजा गरेर व्रत बसेको आज, अनि त्यही भएर मन्दिर गएर आएको।
ए मन्दिर अनि के को लागि बस्नुभयो? ए हो के अरे तिजको लागि?
अनि तिजमा के को लागि बस्छन् त?
छोरी चेली भएपछि तिज धेरै मान्छ भन्थ्यो बुढापाका आमाले त्यसै भन्नुहुन्थ्यो। पैसा
मान्नै पर्यो नि, अब के गर्ने। अब तपाईँ अरूको भए पनि आफूलाई त अब आफ्नै जस्तो लाग्छ, त्यही भएर यत्रो वर्षदेखि तपाईँकै लागि व्रत बसिरहेको छु म त।
ए हो र?
हो नि, अब तपाईँले पो वास्ता गर्नुहुन्न, अब वास्तै नगरेर अर्कीलाई ल्याएर भित्र आउनु भयो।
मलाई के थाहा त, मेरै लागि व्रत बसेछ, मेरै लागि अस्त गरेर बसेछ भनेर मलाई दुई मन एक मन पनि थिएन। अब के गर्नु, अब अरूलाई नै अब बिहे गरेर ल्याए पनि त मन त तिमीसँगै छ त।
मन भएको मान्छे यस्तै हुन्छन्,
अनि
हजुरले वास्तै गर्नुहुन्न, हजुरले वास्ता नगरे नि अब आफूले त के गर्नु, अब मनैबाट माया गरेपछि त कहिले नि बिर्सिन नसकिने रहेछ क्या।
ल ल सबै कुरा छोड्यो। म पनि त्यो घरको किचकिचले गर्दाखेरि पनि दिक्क भएर म पनि बाहिर निस्केको हो, त्यही भएर बाटोमा भेट भइहाल्यो।
के भएर किचकिच फेरि?
के गर्नु अनि तिमी चाहिँ तिजको लागि व्रत बस्छौ, मेरो श्रीमती चाहिँ पोइ मऱ्यो भनेर सेतो पहिरन लाएर बसिरहेछ।
कोही मरो भनेर, तपाईँ मर्नु भयो भनेर त्यसले व्रत बस्यो कि सेतो लाएर?
कहाँ व्रत बस्यो भनेर, पोइ मऱ्यो भनेर सेतो पहिरन लाएर बसिरहेछ।
कस्तो अचमिकीलाई बे गर्नुभएछ क्या तपाईँले पनि। छोडिदिनु क्या, चिन्ता नलिनु। अब त्यसले त्यो सेतो लाए पनि मैले झन् कति वर्षदेखि तपाईँको लागि भनेर अब व्रत बसिरहेको छु, त्यही पनि अब त्योभन्दा त म छिटै व्रत बसेको, त्योभन्दा छिटै म मन्दिर गएको हो नि त। अघि बाटोमा आमालाई भेट भएको थियो, तपाईँको आमालाई क्या, काकीलाई भेट भएको थियो।
ए
अनि काकीले भन्दै हुनुहुन्थ्यो यति बेलासम्म उठेकी छैन नानी, तिमी त गएर मन्दिर गएर आइसकेछौ भन्दै हुनुहुन्थ्यो। अब त्योभन्दा त अगाडि मै मन्दिर गएको हो क्या, चिन्ता नलिनु। अब त्यसले मरो भनेर के हुन्थ्यो त, मैले यत्रो आयोग मागिरहेको छु तपाईँको लागि, म त के गर्ने अब हुन्थ्यो भनेदेखि तपाईँको अब गोडाको पानी खाएर व्रत तोड्ने रहर थियो। अब के गर्नु, अर्काको बुढो हुनुभयो,
के गरेर मन किन दुखाएको? अर्काको बुढो भए पनि त जग्गी पनि भन्नु मन त तिमीसँगै छ। अब हिँडेर बरु जाम बरु हिँड, अब मेरो घर हो, हिँड जाम।
कहाँ जाने नि हिँडेर फेरि? होस् घरै त जाँदिनँ फेरि, काकीले के भन्नुहुन्छ होला।
काकीले केही पनि भन्दैन, मेरो मम्मीले कस्तो ज्ञानी छ, गाली साली केही गर्दैन। ल ल हिँड ल जाम, हिँड न,
खोइ फेरि मलाई त लाज लाग्छ अगाडि नै, अब के जानु घर त,
लजाउनु पर्दैन के, किन लजाउनु भएको?
काकीले फेरि गाली गर्नु होला कि केही भन्नु होला कि, डर लाग्छ फेरि मलाई त।
होइन होइन, गाली गर्दैन, डराउनै पर्दैन यसमा चाहिँ।
सम्झिनी नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै, केही पनि भएको छैन, मलाई के हुने हो?
अनि किन रिसाउनु भयो भने त्यसरी नरिसाउनु न। अनि सम्झिनी, अब तीजको बेलामा छोरी लिन आएको, अब अलि छोरी आउनु पनि भ्याएन, त्यही कारणले अब छोरी लिन आएको, छोरीलाई पठाइदिनु पर्छ
त्यही त, अब तिजमा चाहिँ लिन नआउने, अहिले तिज सिद्धिसक्यो व्रतको दिन, आज त केही पनि खुवाउनु हुँदैन भनेर लिन आयो बा।
होइन? ए छोरी
ओ ओ छोरी
नमस्कार।
नमस्कार छोरी।
निस्किएको छ त ऊ छोरी।
अनि होइन है छोरी, तेरो यो पहिरन के हो यो?
मेरो लोभले मरोस् भनेर मैले भगवान् साहब भागेको थिएँ बा, त्यही भएर मैले यो लगाएको के। मलाई अति चाँडै गरेछन् बा, मैले तपाईँलाई आजसम्म धेरै कुरा लुकाएको थिएँ। मलाई जाँड खाएर आएर पिट्ने, हिजोसम्म नि मलाई पिटो क्या, हिजो बेलुका तमर दुस लाएर मलाई पिटो। एउटा बुढीले मेरो हात छोपेर पिट छोरा पिट, अझै मजाले पिटेलाई त मारेर मकैबारीमा लगेर गाडिदिने हो भन्ने। मलाई त्यति गरेपछि मैले किन यिनको छोराको लागि व्रत बस्ने? त्यसले म मरोस् भनेर पिट्छ भने मैले नि त त्यो मरोस् भनेर व्रत बस्छु त।
अस्ति म त्यहाँ डुल्न गएको थिएँ बजारतिर, अनि म डुल्न जाँदा गएँ त ज्वाइँ त लरङ र मरङ यसरी बटराइरहेको है
यहाँ बाह्रै मास त्यस्तो गाँजा भाङ चरस जे नि खान्छ, त्यसको आन्द्रो कुहिए, त्योबाट बच्चा नहुने रहेछ, केही न कामको रहेछ त्यो।
पहन मेरो। अनि मलाई त अघि त हजुर भन्छ, त्यो त तँ भने।
त यसलाई नि त त्यही भएर त भन्छु त मैले। यसको छोराले मेरो माइती सम्मान गरे पो मैले यसलाई सम्मान गर्ने हो।
अनि के भयो छोरी भनेको, होइन तपाईँको छोरीको कारणले गर्दा मैले रक्सी खाएँ, म बौलाउनु पऱ्यो भन्यो। अनि मैले चाहिँ ठिकै छ चाहिँ भन्नु चुप लाएर के रहेछ त कसो रहेछ म बुझेर आउँछु भने त छोरीको पहिरन त यस्ता रहेछन्। अब
म अमन परेछु बा, मलाई लिएर जानुहुन्छ भने म अहिले यो सिन्दुर चोरा पखालेर म जान्छु यहाँबाट।
ओइ गइहाल गइहाल, अहिले जाने होइन गइहाल। हिजो अस्ति चाहिँ किन लिन न, किन लिन्न? यही देखाउनलाई यसलाई, यसलाई
आज व्रतको दिन तीजको दिन लिन आएको
किन आज तीजको दिन लिन? खानेकुरा केही पनि थिएन होला, खुवाउने कुरा
त्यही त खानेकुरा केही छैन मेरो माइतीमा।
सम्झिनी सम्झिनीकै घरमा टन्न छ नि।
थु थु मेरो पोइ मरो मरो।
लाँदा हुन्छ। यसलाई त कहिले फर्काएर मेरो घर त जिन्दगी फर्केर आउन दिन्न मैले। लाँदा हुन्छ, लगे हुन्छ, कसैको छोरी चाहिएको छैन मलाई यहाँ।
हजुर लान्छु त मेरो छोरी लान्छु त।
बाउ त यस्तो जा जा गइहाल, जा जान्छु,
जान त म छोडा, जान त म जान्छु, तर तिम्रो दैलो अगाडि तिम्रो छोराको नामको सिन्दुर पखालेर जान्छु।
जा जा नपखाल्ने जा। देखाउ तपाईँको छोराको पारा देख्नु भयो सम्झिज्यू, यही हो तपाईँले सिकाएको संस्कार,
छोरी छोरी छोरी
लु लु मरो मरो आज, लु तीजैको दिन मरो।
यही हो। यस्तो। अनि मेरो छोराले जाँड नखाएर के खानु पर्यो? विष खानु पर्यो? तपाईँको छोरीको यो पाराले गर्दाखेरि खाएको मेरो छोरो। मेरो छोरो यसै जडिया हुने थिएन क्या, तपाईँको छोरीको कारणले हो।
लु अब म निस्केर गएँ। अब तिम्रो छोरो कति सज्जन हुने रहेछ, कति जड्या हुने रहेछ हेरौँ। ल ल हिँड्नु बा,
ल
अब छिन कोही
मरो।
छोरी हिँड
नभए कि
चुरा नि फुटाइदिन्छु एउटा दुइटा भयो
सम्झिनी पर
फर्केर यहाँ कहिले पनि आउने होइन, यहाँ फर्केर कहिले पनि आउने होइन।
तेरो यता सुन,
यसैको दैलोमा। मर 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 फुटे ल,
तेरो छोराको बानी आनी बानी पनि राम्रो हुनुपर्छ सम्झिने।
चुरानी फुटे सबै फुटे ल।
त्यही त छोरीको खुब राम्रो सिकाएछौ त।
राति राति कुटेर पिटेर ठुलो पनि
फर्केर यहाँ मेरो दैलोमा तिमी पनि आउने होइन, तिम्रो छोरीलाई पनि यहाँ ल्याउने होइन।
दिवस दिन पठा तेरो छोरोलाई, दिवस दिन पठा, होइन भने आएर बाँधिदिन्छु।
तँलाई तँ जाबीलाई के को डिभोर्स, तँ जाबीलाई जान, कोसित जान मन लाग्छ जा।
तेरो छोरोले अर्को ल्यायो भने बाउ बिहाको केस हालिदिन्छु नत्र म।
अलक्षिनै आ जे जे हाले नि हाल, सकेको गर, जा जा जा, फर्केर नआइ चुप लाग।
हेर्नु सम्झिने। अहिले मुखले चलाउनु मुखले बोले जस्तो हुँदैन।
क्या सम्झिन्छ कोहीसित थर्काउने आएर यहाँ
हिँड्नु बाजाम,
यस्ता सम्झिने त यहाँ कुराकानी गरेर
पाखण्डी सब बोलेर साध्य हुन्न क्या। हिँड्नु हिँड्नु बा।
पाखाने होइन, अरू त्यो बोले जस्तो होइन, राम्रो तेरो आँखा फुटाइदिउँला नि कारणमा ल।
अलक्षिना बाउ छोरी नै उस्तै। होचोस् है, होचोस् है।
मेरो छोरा त खिरिके पाउने।
ओइ बाउ त यस्तो, बाउ त यस्तो, अनि छोरी कस्तो हो? बाउ गतिलो भए छोरी गतिलो हुने। बाउ त यस्तो छ कहीँ नभएको। छि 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 छि, कस्तो घिनलाग्दोको खलक रहेछ। छ्या, तीजको दिन यस्तो रमिता देखाइदिए। कति रमाइलो गरौँला यसपालिको तीज, कति राम्रोसित मनाउँला भन्ने थियो आफूलाई। यस्तो विधि गर्दै छोडिदिएँ अलक्षिनैले। मर्न नसकेको त्यो बाउ चाहिँ फेरि किन त्यस्तो नि घिनलाग्दो। व्रत बस्ने दिन लिन आउँछ। हिजो अस्ति नै आएर लगिदियो भए त आनन्द हुन्थ्यो नि, मैले यो रूप त देख्न पर्दैन थियो त्यसको।
गाली गर्नुहुन्छ कि डर लाग्छ मलाई त।
गाली गर्दिनँ भन्ने छु, किन डराउनु? आऊ क्या हो आमा, किन अनि गुनासो भएर बसिरहेछ त?
घर गएर आ भन्नुहुन्थ्यो, म त तपाईँको छोरालाई बाटोमा भेट्टाएँ अनि जाउँ भन्नुभयो, त्यही भएर फेरि त्यो सामानै घर नपुर्याएर आएँ।
किन हुने नि?
नयाँ बुहारी बिहे गरेर ल्याएको मैले।
फेरि नयाँ बुहारी नै चाहिँ नभन्नु क्या, कहाँ गएर के गरेर बे गरेर ल्याउनु भयो त?
अब हेर्नुहोस् है,
मलाई त त्यो अलक्षिनाले कति थोक भनेर त्यसको बाउ चाहिँ आएर लिएर गए, कहिले पनि नफर्किने गरी आयो, नफर्की भनिदिएको छु। सिन्दुर पखालेर पोते फालेर ऊ सबै पोते उते छ, सबै पखालेर गएको छ, सबै चुरा ऊ त्यहाँ फुटाएर गएको छ, त्यहाँ ढोका
केलाई लिएर गयो?
त्यही त
सबै गरेर गएको छ।
तीजकै दिन किन त्यस्तो गरेको होला नि? फेरि
यस्तो गरेछ क्या। त्यसो भए तैँले बिहा नै गरेर लिएर हो।
गरेको छैन क्या काकी, फेरि यत्तिकै
ए त्यसो भएदेखि म गरिदिइहाल्छु नि त बिहा त है। धन्न बुहारी, म त आजको दिन पनि बाँच्दिनँ जस्तै भइसकेको थिएँ, तिमी आयो र मात्रै हो।
यस्तो के,
अब त के भन्ने त, अब त भन्न भइहाल्छ नि।
बुहारी नै चाहिँ नभन्नु क्या काकी। फेरि म त यत्तिकै आएको हो क्या तपाईँहरूको घर, कहाँ बिहे गरेर आएको हो त नि?
के गर्नु, बल्ल छोराले मेरो कुरा सुनेछ, बल्ल आमालाई सम्झेर उसलाई लिएर आएछ।
अब म राम्रो मान्छे बन्छु। अब सधैँ जस्तो जहाँ रक्सी खाएर गाँजा खाएर हिँड्दिनँ पनि। पहिला पो बुहारी त्यस्तो भएर जति घरको कुरा सम्झाएर पनि नहुने, जति सिकाउन पनि नमान्ने, जिउँदै भए भए सेतो पहिरन लाएर बसिदिने, नाटाभाटी गाली गर्ने, त्यस्तोसँग कि मेरो जीवन पनि जानेन। जीवन जाने भनेको उसँग मात्र जाने हो।
हो हो, अब त ल्याइस् छोरा ल्याइस्, ढिलै भए पनि तैँले गल्ती सुधारिस्, मलाई धेरै खुसी लागेछ।
अनि त्यसले फेरि केस हाल्दी भने अनि मलाई गाह्रो हुँदैन?
हाल्दिनँ, किन हाल्ने हो र त्यसले केस? किन हाल्ने नि?
ल
त्यो आफै सिन्दुर पखालेर आफै चुरा फुटाएर आफै सेतो लुगा लाएर जान्छ त।
त्यस्तो
तीजको दिन त्यस्तो गर्ने मान्छेले
कानुनले देखेको छैन हेर्नु काकी, अब भोलि कानुनले फेरि अप्ठ्यारोमा पार्छ। यत्तिकै त बिहा त गर्न हुँदैन, फेरि बाउ विवाहको केस हाल्दी भने गाह्रो हुन्छ।
भयो। ए चुप लागेको छोडिदेऊ, म त अब त तिमीहरूको बिहे नै गरिदिने हो।
फेरि भोलि नै फर्केर आउने हो कि
नि त क्या फर्केर आउने नि? मैले नआइज भनिदिइसकेँ, त पनि डराएको छस् क्या?
त्यही त अहिले बिहा त गर्दिनँ के काकी म, त्यो फर्केर आएर फेरि त्यसले मार्छ कि राक्षसनी जस्तो छ।
चुप लागे गरिदिन्छु अब म बिहे गरिदिन्छु। आऊ, म त तिमीलाई त हेर यति ढोक्छु कि धन्न आइदेऊ मेरो बाबा, मेरो छोरासित धन्न आयो।
मलाई पापको भारी नबोकाउनु क्या काकी, तपाईँले मलाई ढोग्ने हो त? बुहारी नै यदि भइछु भने नि मैले तपाईँलाई ढोग्ने हो क्या?
होइन, मैले नै ढोक्छु, तिमी जस्तो पाएदेखि म
अनि
यो पनि भित्र
दिनदिनै ढोकेर राख्छु।
यत्तिकै।
र यस्तो गरेर गएको
यो पनि लगे हुन्छ त आमा, भित्र फेरि बाहिरी घर आउँछ।
भित्रै लाने।
यो पोते उता फालिदिने राखिदिने हो,
अँ त नि, त्यो जेसुकै गरोस्, यता टिपेर राख्न।
पोते चाहिँ राख्नुपर्छ नि।
अलक्षिनै मरिहाली।
कहाँ जानुभएको छ बा फेरि? साँझ पर्न लागिसक्यो, आउनुहुन्न त। झन् बालाई सुनाम भनेको।
ए म त्यहाँ तलतिर गएर आएको क्या नि।
कहाँ जानुभएको थियो बा? ढोका खुल्लै राखेर तल र माथि हिँड्नु क्या तपाईँ चाहिँ।
ए होइन, धेरै टाढो गएको होइन, यतै।
टाढा नगयो नि त आफ्नो आँखाबाट छल भएपछि त को पस्छ को निस्किन्छ थाहै हुन्न। म यहाँ आएर कति बेर बसिसकेँ हेर्नु त मच्छेट साँझ पर्न हुन्न।
तँ त आइज त छोरी।
अँ बा आज काम सिद्धियो, फाइनल भयो डिभोर्स।
हो
अँ आनन्द भयो अब।
ल ल, अब के मैले के भन्नु त, अब तेरो खुसी मेरै खुसी हो।
ए पिर चिन्ता गर्न पर्दैन बा, त्यस्तो परिवारसँग बस्दाखेरि मलाई कुन दिन मार्थे। म त आफै पनि जरसाँडा भएर तिनीहरूसँग लडेर बसेको हो। उस्तै सोझा बाजा हुने भने त उहिले मारिसक्थे तिनीहरूको खालले। तिनीहरूसँग छुटेर मलाई पछुतो छैन, मलाई त झन् खुसी छ बा। अब जे हुन्छ सब राम्रो हुन्छ, राम्रोको लागि हुन्छ। अब
ल ल छोरी, अब म त के भन्नु, अब म जाने सिपालु छोरी नि छ। अब तेरो खुसी मेरै खुसी हो। अब म त के भन्नु, अब तेरै डिसिजन गर छोरी, अब म केही पनि भन्दिनँ।
थाकेछु बा म त हिँडेको। लु बा मुन्टा टिपेर लिएर आउनु, आज भात पकाएर मजाले खाने सुत्ने।
ल ल ल,
अब तपाईँको छोरीको जिन्दगी फ्री भयो। अब तपाईँको छोरीले अब राम्रो काम गरेर ओहो छोरी होस् त जुठेको जस्तो भन्ने गराउँछु बा मैले, पिर नगर्नु।
एकदम नानी काम गर्दाखेरि त्यस्ता होइन कि अब त्यो त अब झुकी झाकी त्यस्तै परे।
अहिले हेर जुठेको छोरीले डिभोर्स गरिरे नाक काटिरे भनेर 1-2 महिना कुरा गर्छन्, 6 महिना कुरा गर्लान्, त्यो बेलासम्म मैले फेरि छोरी होस् त जुठेको जस्तो भन्ने गराएर छोड्छु बा, तपाईँ चिन्ता नगर्नु।
ए बाबा, नाक काटोस् क्या, काट्नेले जति काटो काटो पिर नमान। ल ल, मोन्टा टेबल ल्याउँछु छोरी, अब एकदम ठिक गरिस् तैँले।
मुन्टा टिपेर लिएर आउनु है। ल।
ल छोरा, अब त्योसित डिभोर्स भइहाल्यो, अब आनन्द भयो। अब हामी तिनजना मिलेर बस्ने हो आनन्दसँगले। भने जस्तो बुहारी पाइहाल्यो। त्यो अलक्षिणैसित त कसरी डिभोर्स होला, कहिले डिभोर्स होला, मलाई त्यही मात्रै पिर थियो। अब त्योसित हाम्रो नाता गोता सम्बन्ध सबै हट्यो, अब छैन केही पनि त्यो अलक्षिणैसित चाहिँ। अब चाहिँ खुसी भएर रमाएर बस्नुपर्छ।
हो, मैले पनि त बल्ल डिभोर्स भएपछि म पनि खुसीमा छु कि आमा।
मलाई त साह्रै रमाइलो लागेको छ छोरा अहिले त। अब त
मलाई पनि त रमाइलो भइरहेछ त, रमाइलो छ।
कस्तो धेरै रमाइलो लाग्यो भने त्यो अलक्षिणैको अब पाइलो यता फर्किँदैन, डिभोर्स भयो भनेपछि त।
के को रमाइलो भइरहेछ?
बुहारी बस, खुसीको कुरा क्या, डिभोर्स भयो नि त त्यो अलक्षिणैसित।
बस बस।
मेरो छोराको त्यसको सम्बन्ध डिभोर्स भइहाल्यो। अब तिमी पनि रातो सिन्दुर लाउने, पोते लाउने, अब बिहे गर्ने, डिभोर्स भइसक्यो अब त्योसित।
बे त म गर्छु, लाउन त लगाइहाल्छु, बस्नलाई हिजो अस्तिदेखि नै बसेको बे गरेको जत्तिकै हो। अब म यो घरमा बस्छु, तिमीहरू चाहिँ उठेर अब आफ्नो आफ्नो काममा जाने।
काममा
अनि के त अब बुङ्गुर जखारी खाएर मात्रै बुङ्गुर जखारी मोटाएर बस्ने हो त?
के भने बुहारी त्यस्तो?
केही भनेको होइन, काम गर्ने भनेको सधैँ यो पनि अल्लाडे ए उ गरेर खुट्टा बटारेर हल्लेर मात्रै हिँड्ने होइन, काम गर्ने। अब तिमी पनि काम गर्ने, चल्ने भए मेरो अर्डरमा चल्ने, होइन भने निक्लेर जाने यो घरबाट।
होइन होइन, तिमीले
म त काम गर्नै सक्दिनँ नि बुहारी,
भनेको कुरा के हो? म काम गर्छु अनि बुढी आमालाई किन काम गर्नु लाउनुहुन्न?
म त ग्यास्ट्रिकले यस्तो पेट फुल्लिया हो, म त ग्यास्ट्रिक भएर फुल्लिया हो, मोटाएको नि
म गर्छु बरु सबै काम।
ए त्यो ग्यास्ट्रिक भएको त काम नगरेर ग्यास्ट्रिक भएको, काम गरेपछि त्यस्ता ग्यास्ट्रिक त आफै भाग्छ, काम नगरेर त्यस्तो भएको।
होइन, म त केही गर्न सक्दैन नि काम त।
खुइ खुइ अब काममा जाने।
म त सक्दिनँ बुहारी, त्यस्तो नभन। तिमी अब हिजो आएर अझै कहाँ त्यस्तो भन्छौ त मलाई, सासूलाई काम लाउने हो र?
ए म त भन्ने हो, म त्यही भन्नकै लागि आएको हो। तिमीहरूले मलाई कस्तो गरेर पहिले मलाई बिहा गर भन्दाखेरि मानेको थियौ, कस्तो गरेर त्यो अर्की ल्याएर हुलेको थियौ, त्यही भएर म त्यही कुराको बदला लिन आएको हो। त्यो खुर्क काम गर्ने हो भने खुर्क गइहाल्ने, तिमी पनि खुर्क गइहाल्ने, होइन भने मेरो अर्डरमा नचल्ने हो भने घरबाट जाने निक्लेर, बुझ्यौ?
काम त गर्नुपर्छ आमा, नत्र
नगरेदेखि खुर्क जाने,
म त सक्दिनँ बुहारी।
सक्दिनँ सक्दिनँ होइन। भात छ कि छैन भित्र?
के हो त छोरा,
खोइ पहिलाको बदला लिन आएको हो भने काम गरेन भन्यो भने भन्छ। के हो के
पहिला बिहा गर्न त आँटेकै हो नि।
कुरा त गऱ्यो भने अब के गर्नु?
यो खान मन छ कि काम गर्न मन छ? काम गर्न जाने कि लट्ठी खाने?
नाइ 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 नाइ, म यो पनि खान्न, लट्ठी पनि खान्न, म कामतिरै जान्छु म।
गइहाल उठेर, गइहाल्छु मात्र भनेर
ल ल हुन्छ,
त चाहिँ नभन्न न, त चाहिँ नभन न।
हुन्छ?
ल ल
भरे खिर्का 1500 लिएर आउने यहाँ,
हुन्छ हुन्छ। म 1500 किन, म 2000 लिएर आउँला।
होइन भने 1500 नलिकन यो घरमा आउने होइन।
हस् हस्।
तिमी पनि बुढी पनि गइहाल्छ जाऊ।
म त जान सक्दिनँ बुहारी,
नसक्ने भए तिमी फुरुक्क यो घरबाट निक्लेर जाऊ।
म त सक्दैन नि काम गर्नलाई, मलाई त कस्तो गाह्रो हुन्छ, म त काम गर्नु त सक्दिनँ नि बुहारी। मैले गर्न सक्ने भए भने कहाँ तिमीलाई तिमी जाऊ न गर।
अहिले गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन। म त गर्दैन, म काम गर्न आएको हो र यो घरमा म त रानी भएर बस्न आएको हो, म त रानी भएर बस्ने हो।
म यस्तो बुढी मान्छेलाई काम लाउँदा तिमीलाई पाप लाग्छ नि त।
ए बुढी तिमी 70 वर्ष भएका बुढीहरूले उहाँ ए कति दुःख गरेर खाछन्, उकालो ओह्रालो भारी बोकेर। तिमी चाहिँ अहिले बुढी भयौ, बुढी भए घाटोमा जाने अब।
त्यस्तो नभन न बुहारी, म त काम गर्न सक्दिनँ क्या। म घरमा यसो खानासाना बनाउँछु, तिमी जाऊ न काम गर्नलाई।
ए म तिम्रो काम गर्न आएको हो, म गर्छु यो घरको काम। फुरुक्क काम गर्न जाने भए जाऊ, नभएदेखि यो घरबाट निक्लेर जाऊ। सुन्यौ कि नै?
त्यस्तो नभन न बुहारी, म सक्दिनँ क्या काम गर्न। मलाई त यहाँ पेट दुखिरहेछ, टाउको दुखिरहेछ।
त्यो काम नगरेर तिमीलाई त्यस्तो भएको पेट दुखेको बुझ्यौ? काम नगरेपछि ग्यास्ट्रिक हुन्छ, अनेक हुन्छ। जान्छौ कि यही भाटोले बचाइदिउँ? हँ? उठेर खुरुक्क जाऊ के जाऊ, कस्तो हो? सुन्दिनौ काम कि काम छैन? अलक्षिण्या बुढी ठगेर खान पल्केको, मलाई काम लाएर ठगेर खान खोज्ने? यत्रो हात्तीको जस्तो ज्यान छ, खुरुक्क जाने गोठामा सबै काम गर्ने। मैले त केही गर्दैन। म त यहाँ खसीको मासु ल्याइदियो 1 केजी, पकाएर मस्त खाने हो बस्ने हो। के हेरिरहेको हो? मार्दिउँला यही भाटोले हानेर म त। त्यो सुन्तेलाई जसरी लहटौँला भनेर सोचेका होला हौ। म त तिमीहरूको मरी कि मरिन यो राक्षसनी बुढी फेरि। बल्ल आनन्द भयो। यिनीहरूलाई त अब मैले तलाउन जानेकै छुइनँ। यिनीहरूले कतिको मलाई पहिले बिहा गर बिहा गर भन्दाखेरि त थपक्क मलाई बिहा नगरे त्यसको राम्री बुहारी भेटाएको होइन, मलाई कम त रिस उठेको थियो यिनीहरूलाई देखेर। बल्ल आज मेरो इच्छा पुरा भयो। यिनीहरूलाई त अबबाट मैले जानेको छु। फुटे फेरि कति लाग्ने रहेछ यो राक्षस घरमा।